नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर एक लाइक गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर चाहिँ सपिङ गर्न पनि सक्नुहुनेछ। र तपाई श्रोताहरूलाई पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले पनि हाम्रो भिडियोमा सधैँ कमेन्ट गर्नुहुन्छ, हाम्रो भिडियोलाई सधैँ लाइक गर्नुहुन्छ। र अब चाहिँ आजको भिडियोतर्फ जान चाहन्छु। आज मैले पाँचवटा यस्तो विषय लिएर आएको छु जुन चाहिँ अहिले हाल हाम्रो पहाडमा भइरहेको छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर सबै पाँचवटा विषयहरू बुझेर जानुहोस्। र अहिले भने हाम्रो पहाडमा कसैलाई राम भनेर सम्बोधन गरिँदैछ भने कसै दिल्लीतिर गएर जन्तर मन्तरमा भाषणहरू दिने कार्य भइरहेको छ, साथमा अमित शाहलाई भेट्ने कामहरू पनि भइरहेको छ गृहमन्त्रीलाई। र भेटघाट अनि फोटो खिचाइ मात्र हो कि केही काम पनि भइरहेको छ त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ। तर यो आजको भिडियोमा भने हामी त्यही कुराहरूलाई डिस्कस गर्नेछौँ। र पहिला चाहिँ हामी एमपी राजु विष्टकै कुरा गरौँ। एमपी राजु विष्ट दिल्लीको जन्तर मन्तरमा पुगेर पनि त्यहाँ आफ्नो केही भनाइहरू राख्नुभयो। त्यसपछि भने गृहमन्त्री अमित शाहलाई भेट्न पनि पुगेको थियो र साथमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि रोशन गिरी सँगै गृहमन्त्रीलाई भेटेको पनि हामीले फोटोहरू देख्यौँ। र त्यो भेटघाटमा के भयो आगामी दिनमा हामीले थाहा पाउनेछौँ। तर अहिले भने उनले संसदमा बोल्दै पश्चिम बङ्गाल सरकारमाथि चिया बगान अनि सिन्कोना बगानका श्रमिकहरूलाई पर्जापट्टाको अधिकार नदिएको विषय चाहिँ उठाएको छ। र आउनुहोस् उहाँले संसदमा के चाहिँ भन्नुभयो त खास कुरा एकचोटि सुनौँ।
पहले जो श्रम कानून था, करीब 29 अलग-अलग तरह के कानूनों का जंजाल था, उसको जो है 4 कानूनों में समाहित करके code on wages, code on social security, the occupational safety health and working condition code और चौथा the industrial relation code, ये 4 नए कानून इसी सदन में पारित हुआ और इसके कारण जो है श्रमिकों को अनेक फायदे हुए। अभी बहुत सारे यहाँ गलत जानकारी रख रहे थे, कुछ जो फायदे श्रमिकों को हुए हैं मैं वो आपके समक्ष रखना चाहता हूँ। इस नए कानून के अंदर में गारंटी दिया गया है कि टाइमली जो है आपको वेजेस मिलेगा और नेशनल लेवल पे जो है एक फ्लोर वेज होगा और कोई भी जो मिनिमम वेज है उस फ्लोर बिल से जो है फ्लोर वेज से जो है कम श्रमिकों को नहीं दिया जाएगा। और इस नए कानून के अंदर में श्रमिकों को अपॉइंटमेंट लेटर की गारंटी भी दी गई है और महिलाओं के लिए इक्वल काम के लिए इक्वल पे की भी व्यवस्था की है और 50 करोड़ श्रमिकों को सोशल सिक्योरिटी की गारंटी दी गई है और ग्रेच्युटी भी मिलेगा जो फिक्स टर्म एम्प्लॉय है उनके लिए। और गारंटी ये भी दी गई है कि जिनकी आयु 50 से ज्यादा है उनको एनुअली हेल्थ चेक होगा, वो भी फ्री में, और ESIC का कवरेज जो है सभी को मिलेगा। और इस नए कानून से, मैं बंगाल से आता हूँ, दार्जिलिंग से आता हूँ, विशेष करके हमारे दार्जिलिंग के चाय बगान और सिंकोना बगान को बहुत लाभ होगा। मुझे ये बताते हुए बहुत दुख होता है कि आज पश्चिम बंगाल में अनस्किल्ड लेबर के लिए भी मिनिमम वेज जो है 350 रुपया है, लेकिन प्लांटेशन लेबर एक्ट के अंतर्गत जो है चाय बगान में काम करने वाले श्रमिकों को मात्र 250 रुपया मिलता है। और इस नए कानून के पारित होने के बाद कम से कम 350 रुपया जो है उनको भी अपना अधिकार मिलेगा, वेज मिलेगा। और इस नए कानून में प्लांटेशन लेबर एक्ट 1951 को भी हटा दिया गया था, क्योंकि ये अंग्रेज का बनाया हुआ कानून ऐसा था जो श्रमिकों को कई सालों से लूट रहा था और इस कानून को भी इस नए कानून में जो है समाहित कर दिया गया और टाइमली उनको पेमेंट मिलेगा और ग्रेच्युटी भी मिलेगी और चाय बगान में बोनस के लिए हर साल आंदोलन नहीं करना पड़ेगा। ये नए कानून की खासियत है। और मैं कुछ चाय बगान के समस्याएं आपके समक्ष रखना चाहता हूं। आज चाय बगान में विशेष करके नॉर्थ बंगाल में 30 से चाय बगान, ज्यादातर बगान जो है 30 से ज्यादा बगान बंद है और वो बंद बगान जो है बगैर किसी कंप्लायंस के बंद हो जाते हैं। शेयर होल्डिंग पैटर्न चेंज नहीं होता, उसके बावजूद जो है कोई भी ओनरशिप जो है चेंज कर लेता है और किसी और मालिक के हाथ में चला जाता है और ये बंद चाय बगान से लोग जो है पलायन करके दूसरे अलग-अलग क्षेत्रों में जा रहे हैं। उसके कारण जो हमारे वहाँ के लोकल बासिंदा है वो पलायन करके जा रहे हैं और टीएमसी सरकार बड़े आसानी से जो है रोहिंग्यास और बांग्लादेशी घुसपैठियों को चाय बागान में बसा रही है। इनको बहुत तकलीफ होगा, मैं आपको बताना चाहूंगा। लॉर्ड कर्जन ने ज्योग्राफी के आधार पे पश्चिम बंगाल को बांटा था, टीएमसी और ममता दीदी डेमोग्राफी के आधार पे पश्चिम बंगाल को बांट रही है। और उसकी सच्चाई मैं आपके समक्ष रखना चाहूंगा। आज चाय बगान के अंदर में 30% जमीन जो है मालिकों को दे दी गई होटल और रिजॉर्ट बनाने के लिए, लेकिन चाय बगान दार्जिलिङ के चाय बगान 1860 के हैं और इतने साल होने के बाद भी चाय बगान के श्रमिकों को जमीन नहीं दिया। उनके साथ जो है ये मनमानी टीएमसी सरकार लगातार कर रही है। और आपके माध्यम से मैं चाहता हूं, ये जमीन हमारे अपने पुरखों की है और इन जमीन पर भी हमारा अधिकार है, ये जमीन हमको मिलना चाहिए।
ओके, अब भने अर्को हामी टपिकमा जान चाहन्छौँ। अर्को टपिक भनेको चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ चाहिँ अब दिल्लीबाट फर्किएर पनि सामसिङको भ्रमणमा जानुभएको थियो र दिल्लीमा उहाँले अमित शाहलाई पनि भेट्नुभयो अनि राजु विष्टलाई पनि भेट्नुभयो र त्यसपछि उहाँहरूको के कुरा भयो त्यो हामीले आगामी दिनमा देख्नेछौँ। के विमल गुरुङले फेरि बीजेपी पार्टीलाई नै सघाउँछ भन्ने कुरोको पनि खुलासा हुनेछ अलिक दिनमा। र अहिले भने सामसिङको भ्रमणमा जाँदाखेरि उनले चाहिँ सामसिङको चिया बगानमा काम गर्ने श्रमिकहरूको दुःख पीडाहरू चाहिँ नजिकबाट देखेको छु भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँको यो पुरा भनाइ सुनौँ।
सामसिङ चाहिँ अब यस्तो राम्रो जग्गामा छ है, जो चाहिँ अब यो हिल्स र प्लेन्सको एउटा बिचमा क्या त मिठो एउटा जग्गामा छ, जुन जग्गा चाहिँ एकदमै म मन पर्थ्यो अनि मन परेर अहिले पनि म मनपर्छ। जुन प्रकारको एउटा यहाँको एउटा समस्याहरूदेखि म धेरै एउटा म जान्दछु, बुझ्दछु, यहाँको समस्याहरू बुझ्छु, जान्दैछु। तर यहाँ चाहिँ के हो भने हेर्नुहोस्, मैले देख्दाखेरि चाहिँ एउटा सामाजिक दृष्टिकोणहरूबाट भन्दाखेरि यहाँको हरेक हाम्रो छोराछोरीको भविष्यको विषयहरूलाई भन्दाखेरि, यहाँको सोसियल वर्करहरूको विषयलाई भन्दाखेरि चाहिँ ज्यादा पोलिटिकलाइज हुन्छ क्या त। अनि यो पोलिटिकलाइज ज्यादा हुँदाखेरि चाहिँ के हुन्छ नि, इगो फाइट हुन्छ क्या। एउटा पार्टीले अर्कोको मुख हेरिरहेको हुन्छ, अर्को पार्टीले अर्कोको मुख हेरिरहेको हुन्छ, तर मर्ने चाहिँ जनता हुन्छ नि। अनि किनभने आफ्नो दुलो सोधाउनुको लागि आफ्नो तरिकाले पोलिटिकल दृष्टिकोणमा त भनेको हुन्छ, तर जुन पोलिटिकल दृष्टिकोणमा भन्दाखेरि अर्को पार्टीलाई पनि त छ्यासै लाग्छ नि। तर यही चिजलाई चाहिँ हामीले सामाजिक दृष्टिकोणमा यहाँको पब्लिकको हितको लागि हामीले काम गर्यौँ भने चाहिँ यो मालिक झुक्नु नै पर्छ, यहाँको मालिक झुक्नु नै पर्छ। अब 7 महिना अब बन्द भयो भनेर भन्नुहुँदैछ। यति राम्रो टी गार्डन, यति राम्रो मिठो टी गार्डन आज किन बन्द भयो? अब केही दिन पछाडि तपाईँको गार्डनमा फेरि खोलिनु सक्छ, फेरि पनि तपाईँको कतिवटा राहत दिनु सक्छ, किनभने इलेक्सन आउँदैछ। अघि इलेक्सनमा त भोट चाहियो, भोट हाल्नु पर्यो, त्यसले गर्दा फल्ना पार्टी आउँछ, ढिस्का पार्टी आउँछ, यो त्यो भन्छ है। हेर्नुहोस्, म त एउटा अन्धालाई रोशनी दिने मान्छे नि त, तपाईँलाई थाहा छ? यहाँको आमाहरूले मलाई के भन्थ्यो, मेरो बाजेहरूले बाबुहरूले के भन्थ्यो, नानी तँ आएछस् यहाँनिर, तँलाई एउटै रिक्वेस्ट छ, तँ गोर्खाल्यान्डको लागि आएको छोरा हो, अघि हामी तेरो साथ छौँ, त्यसको लागि तँ आएको, तर गोर्खाल्यान्ड भन्दा पनि ज्यादा चाहिँ हामीलाई बत्ती चाहियो, लाइट चाहियो। हाम्रो नानीहरू, हाम्रो छोराछोरीहरू पढ्दाखेरि कति सङ्घर्ष गर्नुपर्छ, कति गाह्रो पर्छ। अनि हाम्रो साथीभाइहरू होस्, हाम्रो बाबुआमा होस्, यो बत्ती चाहँदा चाहँदा पनि उहाँहरूको मृत्यु भएको छ, बत्ती देख्न पाएन। र तैँले त जसो गरी भए पनि तैँले गोर्खाल्यान्डभन्दा पहिला चाहिँ मलाई हामीले बत्ती ल्याइदिनुपर्छ भन्दाखेरि यो जलपाइगुडी डिस्ट्रिक्ट पर्छ, तपाईँले देख्नुभएको छ नि है। यहाँनिर हामीले कुनै प्रकारको यहाँ हस्तक्षेप गर्नु सक्दैनौँ, एक्चुअलीमा हो नि, जिटिएको मार्फतबाट माथिबाट कुनै हस्तक्षेप गर्नु सक्दैन। तर मैले जबरजस्ती गरेँ, बुझ्यो नि, मेरो जबरजस्तीपनाले यहाँ 44 लाख रुपियाँ मैले पैसा दिएर यहाँ बत्ती दिएको हो।
ओके, अब भने हामी अर्को टपिकमा जान चाहन्छौँ। दिल्लीको जन्तर मन्तरमा चाहिँ तपाईहरुले देखिहाल्नुभयो, विमल गुरुङ पनि हुनुहुन्थ्यो, रोशन गिरी पनि हुनुहुन्थ्यो, त्यसपछि एमपी राजु विष्ट पनि हुनुहुन्थ्यो। अनि यो कार्यक्रम 2 दिनको धरना कार्यक्रम भने क्रामाक्पा पार्टीले अर्गनाइज गरेको थियो गोर्खाल्यान्डको मागसहित, र यसमा सबैले आफ्नो आफ्नो भनाइहरू राखेको थियो र भारत देशभरिबाट पनि विभिन्न मानिसहरू पनि त्यहाँ उपस्थित भएको थियो। र यो धरना विषय चाहिँ हाम्रो कालिम्पोङको सामाजिक अभियन्ता भावेश भुजेलले पनि आफ्नो प्रतिक्रियाहरू राख्नुभएको छ। आउनुहोस्, उहाँले प्रतिक्रियामा चाहिँ के भन्नुहुन्छ हामी पनि सुनौँ।
दिल्लीको यात्रा अचम्म लाग्यो। किन नहुने समयमा जहिले तहिले नाटक गर्नु पर्यो है? त्यो नाटकमा भाजपा समर्थित नै थियो, गोजमुमो, क्रामाक्पा, यतिमा यतिकी सांसद महोदयज्यू पनि उहाँ पुगेर अलिकति भाषण दिनुभयो। त्यो विश्लेषण भन्दा पहिला आज हालैमा एउटा फोटो आएको छ, त्यो भनिहाल्छु। राजु विष्टज्यू नरेन्द्र मोदीज्यूलाई भेट गरेछ अनि दार्जिलिङमा आउने चाहिँ निमन्त्रणा दिनुभएछ। किन नाटक फेरि? आउनु त अवश्य आउँछै आउँछ दार्जिलिङ जिल्लामा आउँदो दिनमा, तर दार्जिलिङ जिल्ला भन्ने बित्तिकै दार्जिलिङमा आउँदैन है, ऊ तल तल सिलगढीको कुन कुन कुना काप्चातिर आउँछ भोट क्याम्पेनको लागि। अनि अहिले नै राजु विष्टज्यूले बोलाएको थियो र आइदिए भन्ने प्रचार चल्छ त्यति बेला क्या। यदि साँच्चै नै राजु विष्टज्यू नरेन्द्र मोदीसँग बैठक गर्ने थियो भने अचानक त भेटेन होला, अपोइन्टमेन्ट मागेरै भेटेको होला होइन? किनभने हाम्रो विश्व गुरुको त एकदम टाइट सेड्युल हुन्छ नि त। अस्ति भर्खर विदेश यात्रामा थियो अनि अपोइन्टमेन्ट मागेर नै मिटिङ बसेको थियो भने, सेड्युल पहिल्यै रेडी भएको थियो भने दिल्लीमा त गोजमुमो अध्यक्ष विमल गुरुङज्यू पनि हुनुहुन्थ्यो होइन, क्रामाक्पा पनि थियो होइन, उहाँहरूलाई किन लगेन? राजु विष्टज्यूले किन सुटुक्कै भेट्नु पर्यो फेरि? विवादै विवाद छ नि यिनीहरूको भेटघाटहरू हो। अनि अब हेर्नुहोस्, यो जुन चाहिँ 2 दिनको जन्तर मन्तरमा एउटा नाटक थियो नि क्या, म त नाटकै भन्छु, फल्ने त केही होइन। भाषणमा फेरि सही कुरा गर्छ है, भाषणमा फेरि क्रामाक्पाबाट अरुण घतानीज्यूले सही कुरा गर्यो, गोर्खाको छिनाफाना, गोर्खाले न्याय पाउने चाहिँ सदन हो भन्यो। अनि किन यता बाहिरपट्टि चाहिँ नाटक गर्नु पर्यो, भक्कु भाषण दिँदै राजु विष्टलाई नि त्यही मञ्चमा बोलाएर? यदि उहाँहरूलाई पनि थाहा थियो त गोर्खाको मुद्दा सदनबाट फते हुन्छ भन्दाखेरि चाहिँ अब यो बजेट सेसनमा फेरि हतपत नआउने कुरा हो गोर्खाल्यान्डको मुद्दा। तर सांसदलाई चाहिँ पहिला आपा सुभाष घिसिङज्यूले एउटा आन्दोलन फ्याँक्नु भएको थियो नि, do or die, करो या मरो, आवाज उठाऊ, भाजपालाई दबाब देऊ कि नभए राजीनामा देऊ भन्ने यो do and die हो नि त, परीक्षा हो नि त सांसदको लागि पनि। यो समयमा त्यसो गरेको भए चाहिँ हुनु त बजेट सेसनमा त्यस्तो बिल केही आउँदैन, तर अचानक भाजपालाई साह्रो परेको खण्डमा चाहिँ इमर्जेन्सी बिल आउँछ नि त, बुझ्नुभयो? यहाँ बाहिरतिर कराई चिचाइ गरेर केही हुँदैन। जन्तर मन्तरमा 2 दिनको कार्यक्रम गरेको आमामा विमल गुरुङको लागि जन्तर मन्तर दिल्ली आएर जन्तर मन्तरमा कार्यक्रम गर्नु एकदम ऐतिहासिक भन्छ। के फल्यो, परिणाम के आयो त्यो भन्नुहोस् न। परिणाम त यति नै देखे कि उहाँहरूले दङ्गाए क्या। भारतमा नि त्यत्तिको पैसा छापेको छैन, न त युएस डलरमा पनि त्यतिको पैसा छापेको छ हामीहरूलाई किन्नु सक्ने भन्छ क्रामाक्पाले। अन्त यत्रो साल त राजु विष्टले मुखमै भनिदिएको छ त, यहाँको नेताहरूले पैसै मात्रै माग्छ, राजु विष्टको पैसा बिना अरू एलायन्सहरूले कार्यक्रमै गर्नु सक्दैन, सबैले देखेकै हो त। अनि भाषणमा किन नाटक गर्नु पर्यो?
ओके, अब भने अर्को टपिकमा जान चाहन्छौँ। हिजो सोनादा पच्याङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जिटिए चिफ अनित थापाले आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गर्दै फेरि पनि सधैँ उनले दोहोऱ्याइरहने एउटा कुरा दोहोऱ्याउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड कसले ल्याएको थियो र मैले बेचेँ भन्ने कुरा उनले जुनै सम्बोधनमा पनि यो कुरा भन्ने गर्छ र अहिले पनि त्यही कुरो रिपिट गर्नुभएको छ। आउनुहोस्, अरू उहाँले के भन्ने भयो एकचोटि सुनौँ।
यो पालिको भोट चाहिँ अनित थापालाई ठुलो बनाउने भोट हो। म यहाँदेखि ठुलो हुँदैन, बुझ्नु भएन। मेरो पोलिटिकल गरेको यात्रामा मैले सबै कुरो भयो, मेरो एचिभमेन्ट हेर्नुहोस्। म जिटिएमा पहिला सभासद थिएँ, तपाईँहरूलाई याद छ। एक्जिक्युटिभ सभासद पनि भएँ, नोमिनेटेड भाइस चेयरम्यान पनि भएँ, नोमिनेटेड चेयरम्यान पनि भएँ, चिफ एक्जिक्युटिभ। म यहाँदेखि छैन अब पोस्टै मेरो, बुझ्नु भएन। यहाँदेखि पोस्टै छैन। मेरो पोलिटिकल करियरै भन्नु त म सक्सेसफुल भयो भन्दा हुन्छ मेरो लागि चाहिँ। हेर्नुहोस्, अब म यहाँभन्दा ठुलो हुँदैन अनि मलाई हुने इच्छा पनि छैन। भोलि मलाई फेरि चिफ एक्जिक्युटिभ हुनुपर्छ भन्ने पनि होइन। म चिफ एक्जिक्युटिभ हुन्छु भनेर मेरो यात्रा तय गरेको पनि होइन, मेरो योगले यहाँ पुऱ्याएको हो। नभए तपाईँले 2017मा यस्तो गाली खाने मान्छे यहाँ आएर भोट जित्नु भने अचम्म कुरा होइन। ल भन्नुहोस् त, तपाईँहरू सबले गाली गरेको मलाई यहाँ, गोर्खाल्यान्ड बेच्यो अनित थापाले भनेर। गोर्खाल्यान्ड थियो र बेच्नु, कसले ल्याइदिएको थियो ल भन्नुहोस् त, ल्याइदिएको थियो लु भन्नुहोस्। तपाईँहरूले म गोर्खाल्यान्ड बेच्यो अनितले पत्याउनु भयो फेरि एकछिन। अब ल्याइदिएको थियो कसैले? अहिले जो जसले अनित थापालाई जाति विरोधी भन्छ उनीहरूले ल्याएको जिटिए चलाएको त मैले त के डिमान्ड पनि गरेको छैन ठुलो, भएको कुरो शान्तिसँगले चलाउन भनेको पो त। उहाँहरूले ल्याइदिएको जिटिए, त्यसमा इलेक्सन लडेर जितेर चलाएको मैले। मैले त कसैलाई सताएर झमेला गरेर जुलुस गरेर शहीद बनाएर लिडर भएको होइन त म त। एउटा एडमिनिस्ट्रेसनमा पोलिटिकल पार्टी खोलेर इलेक्सन लडेर यो अवधामा पुगेको। अनि म यो अवधामा पुग्नु भनेको मिराकल्स हो। मैले 2017मा तपाईँ सोध्नुहोस् न, 99% मान्छेले मलाई गाली गर्थ्यो। त्यो मान्छेलाई बुझाएर भोट जितेर स्ट्यान्ड गरेको पो त मैले त। हेर्नुहोस्, अनि मैले मेरो लागि गरेको होइन, हाम्रो सोच हाम्रो विचारमा एकदमै मान्छेले हाबी गर्यो भनेर यो ठिक सिस्टममा ल्याउनुपर्छ। हामी बङ्गालभित्र बस्छौँ अनि बङ्गाल सरकारसँग मिलेर काम गर्ने चाहिँ हाम्रो आउने जेनेरेसनले भावीहरूले सुख पाउँछ, नानीहरूले सुख पाउँछ भनेर भनेको नि। अब भोट माग्नु पनि आउँदैन, धन्यवाद दिनु पनि आउँदैन, उस्तोलाई भोट हालेर चाहिँ लु भनेर त दुःख कसले खोजेको? हामी आफै खोजेको होइन, दुःख चाहिँ हामीले खोजेको हेर्नुहोस्। र आउने भोटमा चाहिँ तपाईँहरूले दुःख खोज्नुहुन्छ या सुख खोज्नु, तपाईँहरूले निर्णय लिनुपर्छ। अब तपाईँहरूले डिसाइड गर्नुपर्छ। र आउने भोट चाहिँ तपाईँहरूले पहिलादेखिको सुनादामा ब्लक कम हुनुपर्छ भन्ने एउटा ठुलो डिमान्ड छ। र ब्लक भएपछि फेरि ठुलो सुनादामा ब्लक हस्पिटल खोलिन्छ, त्यो डिमान्ड छ। सानो सानो बाटोघाटो धेरै बनाइसक्यो, अझै बनिन्छ। हेर्नुहोस्, प्रत्येक ठाउँ ठाउँमा काहीँ न काहीँ बाढी नपुग्ने ठाउँ सब ठाउँमा पुऱ्याइसकेको छु हामीले। त्यो बनिँदै जान्छ विकास। तर मास इस्युमा काम गर्नुहोस्। यसपालि सुनादालाई बुझाउनुहोस्, हाम्रो भूतपूर्व सैनिक छ, सिनियर बुझाउनुहोस्। सुनादामा दुईटा इस्यु लिएर लड्नुहोस्। एउटा सुनादाको ब्लक हस्पिटल हो, एउटा सुनादाको बिडिओ अफिस सुनादामा हुनुपर्छ भन्ने दुईटा मान्छेलाई बुझाउनुहोस्। योपालिको भोट चाहिँ यसको लागि हाल्नुपर्छ भनेर। र त्यसलाई बुझाउनु भयो भने एउटा मास इस्युमा काम गर्नु तपाईँहरूले सायद भोट जित्नुहुन्छ। र तपाईँहरूलाई आउने दिनमा पनि तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा राख्दै, अनि मलाई आशा छ तपाईँहरूको आज मैले जुन तपाईँहरूको देखेँ धेरै बार सुनादामा यत्रो जमात देखेँ मैले, अनि जुन अहिले ठाउँ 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 मैले ब्लक सानो सानो हाम्रो पार्टीगत ब्लक बनाएको छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले सायद यो भिड जमात गर्नुको लागि तपाईँहरूले धेरै काम गर्नु हुँदै रहेछ, यो कामको रिजल्ट हो। तर तपाईँहरू एउटै कुरो भन्छु, तपाईँहरूले आजदेखि नै सुनादामा दुईवटा इस्युमा तपाईँहरू लड्नुहोस्। एउटा सुनादामा ब्लक अफिस हुनुपर्छ, एउटा सुनादामा बिपिएचसी हस्पिटल हुनुपर्छ भन्ने इस्यु लिएर लड्नुहोस्। तपाईँहरूले सुनादाले भोट जित्नुभयो भने तपाईँहरू आज नै तपाईँहरूलाई म प्रमिस गरेर जान्छु कि म दुईवटा इस्यु फत्ते गरिदिन्छु भन्दै मेरो सानो विचार यहीँ समाप्त। धन्यवाद।
र अब हामी अर्को टपिकमा लागिहाल्छौँ। अर्को टपिक भनेको चाहिँ अहिले एकदमै प्रसिद्ध पहाडमा रहेको पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय सदस्य उज्जवल लिम्बूले भने पहाडको राम चाहिँ अजय एडवर्ड्स हो अनि हामी चाहिँ उहाँको विभीषण हो, अब समय आएको छ लङ्का जलाउने भनेर एउटा सम्बोधन राख्नुभएको छ। आउनुहोस्, हामी उहाँको पुरा सम्बोधन सुनौँ।
तपाईँ हामीले यसपालि आउँदो गरेको चुनावमा भोट दिएर जिताउने कसलाई? एउटा पार्टी छ जनताको पैसा खाने, अनि तिनीहरूको माथिको अर्को बाउ छ, आमा छ, गोर्खालाई गोली ठोक्ने। अनि अर्को पार्टी छ भोट मात्र बटुल्ने, तिनीहरूको बाउ छ, आमा छ, गोर्खालाई गोली ठोक्दा हेर्ने। अब पहाडमा गोर्खालाई गोली ठोक्ने पार्टीलाई पनि होइन, गोर्खालाई गोली ठोकेको हेर्ने पार्टीलाई पनि होइन, जनताको सेवा गर्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई जिताउनुपर्छ। म यहाँबाट भन्न चाहन्छु, अजय एडवर्ड्सज्यूले सेवा नै धर्म हो भन्ने भावना यथार्थमा परिणत गरेको छ। त्यसैले म उज्जवल लिम्बू सिंगा चिया कमान निवासी गर्वित भएर छाती फुलाएर यहाँ तपाईँहरूको अगाडि भन्न चाहन्छु, म पूर्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थिएँ र त्यो पार्टीलाई लत्याएर त्यो पार्टीलाई छोडेर आएको व्यक्ति हो र तपाईँहरूले पनि कुनै न कुनै पार्टीलाई छोडेर आउनु भएको होला। त्यो पार्टीले तपाईँ हामीलाई सम्मानको दृष्टिले हेरोस् कि नहेरोस्, त्यो पार्टीको कार्यकर्ताले हामीलाई सम्मान गरोस् कि नगरोस्, परवाह गर्नु हुँदैन। यदि यस दार्जिलिङ पहाड तराई र डुवर्सको राम श्री अजय एडवर्ड्स हो भने हामी उहाँको विभीषण अब पालो लङ्का जलाउने। रामको वनवास कालमा रावणको लङ्का जलेको थियो भने अहिले चलिरहेको श्रीमान अजय एडवर्ड्सको वनवास कालमा अनित थापाको लङ्का जल्नेछन्।
ओके, यो चाहिँ थियो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। के हाम्रो पहाडमा साँच्चै नै अब चेन्ज आउनुपर्छ कि हाम्रो पहाडमा जसले सत्ता चलाइरहेको छ त्यही सत्तामा रहेका नेताहरू ठिक छ? तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्। अब भने छुटिन चाहन्छु। हामीलाई यसरी नै माया गर्दै गर्नुहोस्। बेलुका फेरि फटाफट न्युजमा भेट्छु भन्दै म चाहिँ छुटिन चाहन्छु। धन्यवाद।